Dear student, and once again welcome to my channel. So today I am going to complete your political science, that is chapter number 1, Challenges of Nations Building from Planned Development. So without any delay, I am going to start this chapter, so please listen carefully. So first of all, to set up a democracy in any country, it is very true, because there is not only a majority people living, there is vast diversity in diverse culture, in diverse manner. So there is no single religion. There is class differences, race differences, social status differences, religion differences. So it means to unite that all the diverse people, it is very tough for any country. So in this way, our democratic setup is also first started to that kinds of in that way. So what were the two goals? I'm saying first of all two goals that is India have before democracy from British India and Pakistan. So that is how to run through a democratic country. It means India want to also run in a democratic manner. कसरी डेमोक्रेटिक वेमा चाहिँ कन्ट्री रन गर्नु एउटा थियो इन्डियालाई च्यालेन्जेस है, एउटा च्यालेन्जेस होइन, एउटा गोल पनि भनौँ, एचिभ गर्नु डेमोक्रेसी। अन्त अर्को थियो good for all the people, welfare of all the people अथवा welfare of whole society, whole क्लासेसको लागि वेलफेयर गर्नु। त्यो दुइटा गोल्स थियो इन्डियाकोमा। सो त्यो गोल्सलाई एचिभ गर्नु चाहिँ इजी थिएन, किन भन्दा धेरै च्यालेन्जेसहरू फेस गर्नु परेको थियो। त्यो च्यालेन्जेसहरू चाहिँ के थियो भन्दा चाहिँ पहिला चाहिँ फर्स्ट थ्री च्यालेन्जेस हुन्छ है। त्यो के हो भन्दा चाहिँ the first immediate च्यालेन्जलाई चाहिँ सेभ the nations चाहिँ के थियो भन्दा there was a diversity in our society. Diversity चाहिँ थुप्रो पिपल क्या हो, एउटै कमन पिपल मात्रै बस्दैन थियो, थुप्रो रिलिजनहरू पनि डिफ्रेन्ट काइन्ड्स अफ रिलिजन्स थियो, डिफ्रेन्ट ल्याङ्ग्वेज स्पोकन पिपलहरू थिए। 565 त्यो प्रिन्सली स्टेट मात्रै थियो, त्यो प्रिन्सली स्टेटले डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्थ्यो भनेपछि त्यसलाई युनाइट गर्नु it is not easy task. So second challenges के छ भने इस्टाब्लिस डेमोक्रेसी। कसरी इस्टाब्लिस डेमोक्रेसी गर्नु यस्तो कन्ट्रीमा चाहिँ होइन, त्यो जहाँ चाहिँ कन्ट्री पनि नभने यस्तो अब है इन्डियामा, ब्रिटिस इन्डियामा चाहिँ कसरी चाहिँ डेमोक्रेसी इस्टाब्लिस गर्नु। अन्त थर्ड च्यालेन्जेस चाहिँ के हुन्छ भन्दा चाहिँ डेभलपमेन्ट अफ वेलबिङ होइन, and entire and not only the some सेक्सन्सको लागि मात्रै होइन, एन्टायर सोसाइटीमा चाहिँ, एन्टायर कन्ट्रीमा चाहिँ कसरी चाहिँ वेलबिङ र डेमोक्रेसी चाहिँ सेटअप गर्नु। हेर्नुहोस् त, अब पार्टिसन्स है, प्रोसेस अफ पार्टिसन्स अगाडि चाहिँ हामी केमा जाउँ भने चाहिँ पार्टिसन्स हुनुभन्दा अगाडि चाहिँ के हुन्छ, मुस्लिम लिगको डिमान्ड चाहिँ हुन्छ all the Muslim majority area चाहिँ पाकिस्तान हुनुपर्छ भन्छ। पाकिस्तान हुनुपर्छ भन्दा यो चाहिँ खान अब्दुल जाफर खानले भनेको हुन्छ है। यिनीहरू चाहिँ मुस्लिमले चाहिँ त्यसो भनेको हुन्छ। Muslim League consider the people and the दुईवटा डिमान्ड राखेको हुन्छ टु सेपरेट उयो हिन्दू एन्ड मुस्लिमलाई चाहिँ सेपरेट गरेर फाल्टु फाल्टु नेसन्स बनाउने उनीहरूको मुस्लिमहरूको डिमान्ड हुन्छ। अब यता इन्डिया है, competition between the Congress and the Muslim League and the British rule level decision of the creation of the Pakistan भनेको हुन्छ यसलाई, अथवा पोलिटिकल डेभलपमेन्ट कन्टेक्समा हेऱ्यो भने चाहिँ 1940को। सो त्यस्तो भएको हुन्छ है। अन्त प्रोसेस अफ पार्टिसन्स, अब प्रोसेस अफ पार्टिसन्समा के के हुन्छ? यो पार्टिसन्स भनेको चाहिँ अब सेपरेट दुईवटा कन्ट्री चाहिँ छुट्टिँदा चाहिँ के के भएको हुन्छ? अब सोच्नु चाहिँ अब हाम्रै सोसाइटीमा हेऱ्यौँ भने एउटै सोसाइटीमा त मान्छे मिलेर बस्नु सक्दैन भन्दा यो त एन्टायर नेसन्स बिल्ड गर्नु चाहिँ अब यो त तपाईँहरूले इमाजिन बियोन्ड our इमेजिनेसन्समै जाइहाल्छ है। यो के हुन्छ भन्दा द आइडियामा यो आइडिया सुन्दा चाहिँ सिम्पल देख्छ, तर यसमा के हुन्छ भने बट it possessed होइन all difficulties, all kind of difficult. फर्स्टमा त के हुन्छ, no single belt of the Muslim majority area in British इन्डियामा चाहिँ no single British majority, British ए मुस्लिम मेजोरिटी है, मुस्लिम बस्ने जग्गा एक ठाउँ मात्रै हुँदैन नि त इन्डियामा, थुप्रो प्रिन्सली स्टेटमा मुस्लिमहरूको बसोबास हुन्छ, त्यो सबै अब मिलाउनु साह्रै पर्छ। अब के छ भन्दा सेकेन्ड सबै मुस्लिम मेजोरिटी एरियाको पिपल्सले चाहिँ पाकिस्तानमा जाने डिजायर हुँदैन उनीहरूको, कतिको त इन्डियामै बस्नुहुन्छ। यो चाहिँ एउटा सेकेन्ड क्या प्रोसेस अफ पार्टिसनमा आएको प्रब्लम हो। अब थर्ड प्रब्लम चाहिँ के भन्छ भने two of the Muslim majority provinces of the British India होइन, that is Punjab र बेङ्गाल At very large areas where the non Muslim were in majority. अब नन मुस्लिमको मेजोरिटी चाहिँ भेरी लार्ज हुन्छ यसमा चाहिँ पन्जाब र बेङ्गालमा। अब फोर्थ प्रब्लम चाहिँ के हुन्छ भने minorities on both side of the border. Minorities चाहिँ बोथ साइड अफ बोर्डर। अब पाकिस्तानको बोर्डरमा इन्डियाको हुन्छ, इन्डियाको बोर्डरमा मुस्लिमको हुन्छ, हिन्दूको मुस्लिमको, यस्तो प्रकारले हुन्छ है। अब कन्सिक्वेन्सेस, अब यो पार्टिसनको कन्सिक्वेन्सले चाहिँ है, यो छुट्टिनुको कन्सिक्वेन्स चाहिँ कस्तो कस्तो खालको चाहिँ अब के भन्नु भने चाहिँ रिजल्ट्सहरू आयो भन्दा चाहिँ अब हेर्नुहोस् है, पार्टिसन्स भनेपछि एउटा यो डेमोक्रेसी पाउनु लागि पार्टिसन्स हुन्छ। हेर्नुहोस् है, कुनै कुराबाट आजादी पाउनु लागि त्यहाँ त बलिदान, अब पहिला हामीले हिस्ट्रीमा हेऱ्यौँ भने कति बलिदान गएको छ है। अब इन्डियाले फ्रिडम पाउनु कति बलिदान, अगाडि अगाडि कैयौँ साल हजारौँ वर्ष अगाडिदेखिको स्ट्रगलले लास्टमा 1947मा मात्रै चाहिँ इन्डिपेन्डेन्ट भएको हुन्छ। अब यस्तै प्रकारले चाहिँ कन्सिक्वेन्सेस चाहिँ के हुन्छ, अब किलिङ है, मान्छेहरू चाहिँ किलिङ्स अन the both साइड्समा चाहिँ किलिङ्स हुन्छ होइन। अन्त मिलियन्स अफ the पिपलहरू चाहिँ मरेको हुन्छ है बोथ साइडमा। कतिजना चाहिँ रिफ्युजिस क्याम्प है सेल्टर गरेको हुन्छ, बोथ बोर्डरमा रिफ्युजिस क्याम्पहरू चाहिँ सेल्टर गरेको हुन्छ। सेकेन्डमा के हुन्छ भन्दा चाहिँ the Muslim League found to protect the interest of the Muslims and colonial India. Similarly, there was an organization which were trying to organize Hindus in order to term India and Hindus nations भनेको हुन्छ। So population transfer has occurred so sudden अन्त अनइमेजिन्ड है, अन्त tragic way, in tragic way, in disastrous way, in dangerous वेमा है। अब killing in the name of रिलिजनको नाम अफ अब होइन, रिलिजनको नाममा पुरा किल हुन्छ। खास चाहिँ रिलिजनै एउटा बेसिक के भन्छ इम्पोर्टेन्ट क्राइटेरिया थियो यो पार्टिसन्सको अगाडि। रिलिजनकै नाममा यो पार्टिसन भएको हुन्छ। सो रिलिजनको नाममा चाहिँ होइन अब किलिङ्सहरू हुन्छ। अन्त लाहोर, अमृतसर र कलकत्ता चाहिँ डिभाइडेड इन्टु कम्युनल जोन हुन्छ। कम्युनल जोन भनेको चाहिँ अब Muslim peoples were not enter in the majority where Sikhs and Hindu were live. In similar way, Hindus and Sikhs were also not move towards the Muslim majority area. त्यही कारण कम्युनल जोनमा डिभाइड भएको हुन्छ। अन्त thousands of the women were abducted भनेको चाहिँ अब किडन्याप गरेको हुन्छ वुमेनहरू है, अन the both side. अन्त sometimes it might convert the religions होइन, रिलिजन्सहरू कन्भर्ट हुन्छ, एब्डक्ट गरेको हुन्छ एन्ड फोर्स इन्टु म्यारेजको लागि पनि फोर्स गरेको हुन्छ वुमेनहरूलाई। They were often rape पनि गरेको हुन्छ। अन्त समटाइम्स चाहिँ के हुन्छ, not merely killed होइन, मार्नु मात्रै नभएर समटाइम्स चाहिँ बाई ओन फ्यामिली मेम्बर्सले उनीहरूलाई किल्ड गरेको हुन्छ फर their family अनरको लागि, फ्यामिलीको अनरको लागि चाहिँ किल्डसम्म गरेको हुन्छ। अब मेनी चिल्ड्रन्सहरू सेपरेटेड पनि हुन्छ, पुरा नानीहरू चाहिँ सेपरेटेड हुन्छ अन बोथ साइड है। पपुलेसन ट्रान्सफर पनि भनिन्छ यसलाई, पपुलेसन ट्रान्सफर भएको हुन्छ। पपुलेसन मात्रै अब के हुन्छ भन्दा अर्को कन्सिक्वेन्सेस चाहिँ पपुलेसन्स मात्रै डिभिजन नभएर प्रपर्टी, लायबिलिटिज एन्ड असेट पनि उयो भएको हुन्छ, डिभाइडेड भएको हुन्छ। अरू political divisions of the country होइन, अन्त फाइनेन्सियल असेट अल्सो डिभाइडेड भएको हुन्छ। टेबल, चेयर है, जस्तो नन लिभिङ थिङ्सहरू सबै डिभाइड भएको हुन्छ, बुक्सहरू, even employee of the government र railway employees also got divided भएको हुन्छ है। Idea of secular nations was enshrined into the Indian कन्स्टिट्युसन्समा चाहिँ त्यहाँ आफ्टर that चाहिँ त्यो कन्सिक्वेन्सेस हो यो एउटा। Idea of the secular nations was enshrined गरेको हुन्छ इन्टु the Indian कन्स्टिट्युसन्समा। अब है, integrations of the princely state. अब one third of the land चाहिँ प्रिन्सली स्टेटले कभर गरेको हुन्छ। सो the problem के के हुन्छ, अब रुलर अफ the Travancore र होइन हेज होइन, त्रिभानकोरको रुलरहरूले चाहिँ अगाडि नै एनाउन्स गरिसकेको हुन्छ। त्यो चाहिँ किनभने डिसाइडेड अन इन्डिपेन्डेन्समा भनेर डिसाइड गरिसकेको हुन्छ, इन्डियामा जोइन गर्ने, इन्डियालाई जोइन गर्यो, प्रिन्सली स्टेट एउटालाई जोइन गर्यो। अन्त princely state, that is 365 princely state हुन्छ। त्यसमा चाहिँ एन्ड के के भएको हुन्छ भने त प्रब्लम चाहिँ leader of the Travancore होइन announce the state had decided on independence, that is इन्डियामा ब्रिटिस इन्डियामा जोइन गर्यो भने डिसाइड गरेको हुन्छ। अन्त सेम फलो गरेको हुन्छ नाजिम र हैदराबादले चाहिँ। अदर टु स्टेट चाहिँ, that is Nizam and Hyderabad, follow the same announcement and Nawab of Bhopal were adverse हुन्छ, जोइन गर्नु मान्दैन, adverse in joining, that is तिनीहरूले चाहिँ साइन गर्दैन इन्स्ट्रुमेन्ट अफ एसेसन्स। यो भनेको चाहिँ एउटा मर्जर असाइन साइन हो, मर्जर साइन। यसमा साइन गरेपछि चाहिँ त्यो चाहिँ एउटा डकुमेन्ट छ, जुन चाहिँले चाहिँ भन्छ जोइन भयो प्रिन्सली स्टेट, इन्डियाको एउटा स्टेट भयो भने है। अन्त गभर्मेन्ट एप्रोच चाहिँ के हुन्छ? सरदार पटेल चाहिँ त्यतिखेर टाइममा चाहिँ एउटा डिप्टी प्राइम मिनिस्टर हुन्छ है, डिप्टी प्राइम मिनिस्टर हुन्छ अथवा होम मिनिस्टर हुन्छ ड्युरिङ the crucial period. अन्त उसले चाहिँ he had played a historic role of the crucial role play गरेको हुन्छ he has played a crucial role in merging the princely स्टेटलाई चाहिँ मर्जिङ गर्नुमा एउटा हिस्टोरिक रोल प्ले गरेको हुन्छ है। अब गभर्मेन्ट एप्रोच चाहिँ के हुन्छ भने थ्री कन्सिडरेसन है। People of the most princely स्टेटले चाहिँ क्लियरली साइन गरेको हुन्छ that is to become the part of independent India, independent India, Indian युनियनको पार्ट हुने एउटा उनीहरूले क्लियरली साइन दिन्छ है। अन्त अर्को सेकेन्डमा चाहिँ के हुन्छ, the government was prepare to flexible in giving अटोनोमीलाई दिनुलाई चाहिँ फ्लेक्सिबल एउटा केही है, एउटा आशाहरू देखाएर चाहिँ एउटा साइन गर्ने एउटा उनीहरूकै आइडिया हुन्छ है, flexible of giving the autonomy to some रिजन्सको लागि। थर्डले चाहिँ के हुन्छ, इन the backdrop of पार्टिसन्समा हेऱ्यो भने चाहिँ इन the context अब डिमार्केसन्स अफ टेरिटोरी होइन, अन्त integration, consolidations of territories, boundaries, nation assumed supreme independence हुन्छ। यो थर्ड गभर्मेन्ट एप्रोच हो है। अन्त रुलर अफ the most होइन स्टेटले चाहिँ signs document call Instrument of Accession चाहिँ साइन गरिसकेको हुन्छ, which mean जुन चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा एग्रिड होइन to become a part of Union of Indian भनेर साइन गरेको हुन्छ। In the accessions of the princely स्टेटमा चाहिँ जुनागढ, हैदराबाद है, काश्मीर, मणिपुर प्रुभ मोर डिफिकल्ट। यिनीहरूले चाहिँ एउटा डिफिकल्ट टास्कलाई फेरि उयो एउटा इन्डियन युनियनलाई फेरि डिभाइड गर्ने जस्तो है, एउटा फेरि युनिटी चाहिँ ब्रेक गर्ने खालके भयो, किन ब्रिटिस इन्डियाले चाहिँ अगाडि नै फ्री छोडिदिइसकेको हुन्छ है। प्यारामाउन्सी भन्छ, त्यो चाहिँ फ्री छोडिदिइसकेको हुन्छ, what ever पाकिस्तानमा जोइन गर्ने कि इन्डियामा जोइन गर्ने भनेर प्रिन्सली स्टेटलाई फ्री गरिसकेको हुन्छ। सो उनीहरूका आफ्नो आफ्नो ओन इन्ट्रेस्टले चाहिँ जोइन गर्दैछ। अब हैदराबादमा है, what was the problems? हैदराबादमा चाहिँ के छ भन्दा चाहिँ नाजिमले चाहिँ वान्टेड गर्थ्यो इन्डिपेन्डेन्ट स्टेटस फर हैदराबाद होइन। उनले चाहिँ एउटा standstill agreement of Indian in November 1947मा चाहिँ नेगोसिएसनमा चाहिँ Government of India were going on, यसले चाहिँ एउटा स्ट्यान्ड स्टिल एग्रिमेन्टमा चाहिँ स्ट्यान्ड गरेको हुन्छ है। The movement of the people of the हैदराबादको चाहिँ एगेन्स्ट हुन्छ है, नाजिम रुललाई चाहिँ एगेन्स्टमा जान्छ पिपलहरू चाहिँ, त्यहाँको मेजोरिटी अफ the people. नाजिमले चाहिँ रेस्पोन्स गर्छ बाई हेलिङ के गर्छ, प्यारामिलिट्रीहरू है, फोर्सेसहरू लगाएर चाहिँ त्यहाँको पिपलहरूलाई चाहिँ जुन चाहिँलाई भन्छ रजाकार्स अफ the people पनि भन्छ, त्यस्तो गरेको हुन्छ। अब सेन्ट्रल गभर्मेन्टले चाहिँ त्यो सिचुएसन्सलाई चाहिँ कन्ट्रोल गर्नु चाहिँ आर्मीहरू पठाउँछ। आफ्टर the few डेजमा चाहिँ के हुन्छ भने चाहिँ इन्टरमिटेन्ट फाइटिङको बादमा चाहिँ सरेन्डर गर्छ, त्यहाँबाट चाहिँ सरेन्डर गर्छ। त्यहाँबाट के भन्छ, this led to the Hyderabad accessions to India. इन्डियाले हेल्प गरेको हुन्छ मिलिट्रीहरू दिएर त्यो फाइटमा चाहिँ, त्यही भएर चाहिँ इन्डियालाई सजिलो पर्छ क्या। अब उनीहरू मर्ज भइहाल्छ इन्डियामा। अन्त मणिपुरमा है, the Maharaja of Manipur चाहिँ के हुन्छ भन्दा नाम बोधचन्द्र सिंह हुन्छ है, जुन चाहिँले चाहिँ साइन गरेको हुन्छ इन्स्ट्रुमेन्ट अफ एसेसन विथ इन्डियासँग चाहिँ है, विथ the government of इन्डियासँग, with the autonomy of Manipur would be maintained, autonomy maintain गरेको हुन्छ। गभर्मेन्टले चाहिँ प्रेसराइजिङ गरेको हुन्छ। गभर्मेन्ट, अब इन्डियाको गभर्मेन्टले चाहिँ है प्रेसराइज गरेर चाहिँ महाराजालाई चाहिँ in the signing the merger agreement in September 1949मा चाहिँ साइन गरेको हुन्छ विथ कन्सल्टिङ the popularity एसएलएमा चाहिँ, एसएलए भन्ने स्टेट होइन, लेजिस्लेटिभ एसेम्ब्ली अफ मणिपुरमा चाहिँ। This call lot एङ्गरहरू भएको हुन्छ, रिजेन्टमेन्टहरू हुन्छ in Manipur. The secession which give sting failed, अहिलेसम्म फेल्डै भयो। रिअर्गनाइजेसन्स अफ स्टेटलाई हेर्नु पऱ्यो भने चाहिँ अब आफ्टर ब्रिटिस होइन लिभिङ फ्री गरेपछि चाहिँ अब partitions, after the partition, that is Pakistan has formed and India has formed, that is two separate nations on the basis of रिलिजनको हिसाबमा चाहिँ सेपरेट भइसकेपछि चाहिँ अब इन्डियामा चाहिँ पहिला कुन चाहिँ ड्र गरेको थियो है, एउटा बाउन्ड्री र अथवा स्टेट के को बेसिसमा राखेको थियो पहिला, त्यो चाहिँ अब रिअर्गनाइज गर्नु पऱ्यो नि त। पहिलाको British at the time of colonial period boundaries drawn on the either side of एडमिनिस्ट्रेटिभको होइन, बेसिस अथवा सिम्पली अब coincided with the territorial annexed by the British गभर्मेन्टको हिसाबमा चाहिँ रुल गरेको प्रिन्सली स्टेटको हिसाबमा चाहिँ त्यहाँनिर चाहिँ उयो गरेको थियो, अर्गनाइज गरेको थियो अब स्टेट। अब त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। After independent India has decided to change that is अब नेसन्स होइन, अब नेसनल मुभमेन्टहरूले चाहिँ रिजेक्टेड गरेको थियो ब्रिटिस डिभिजनलाई एज आर्टिफिसियल बनायो and they were promised to form the state on the basis of language है। ल्याङ्ग्वेज एउटा बेसिक क्राइटेरिया राखेको थियो। यो डिसिजन चाहिँ एउटा है च्यालेन्ज गरेर लोकल लिडरहरूले च्यालेन्ज गरेको हुन्छ। इक्जाम्पल अब उयो है, आन्ध्र प्रदेश फर्म हुनुको रिजन चाहिँ के हुन्छ? आन्ध्र प्रदेश चाहिँ कसले चाहिँ फर्म गरेको भन्दा चाहिँ त्यहाँनिरको एउटा छ पोट्टी श्रीरामुलु है। यो चाहिँ एउटा भेटेरियन गान्धी हो। यो चाहिँ एउटा लिडर है, जो चाहिँ भेटेरियन गान्धी पनि भन्छ। यसले चाहिँ एउटा इन्फिनाइट फास्ट अथवा हङ्गर स्ट्राइक गरेर चाहिँ डेथ पनि भएको हुन्छ उसको 56 डेजमा। उसको कन्ट्रिब्युसन्स, उसको सेक्रिफाइसेस चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा फाइनली अब Andhra Pradesh as a separate state form भएको हुन्छ नि त। Finally the prime minister announce गरेको हुन्छ in the formation of the separate Andhra Pradesh। यो चाहिँ कहिले भन्दा चाहिँ डिसेम्बर 1952मा चाहिँ एउटा सेपरेट आन्ध्र प्रदेश फर्म भएको हुन्छ। The formation of the Andhra Pradesh चाहिँ spurred to single for making the other state पनि on the linguistic lies in other part of the कन्ट्रीले चाहिँ ल्याङ्ग्वेजकै हिसाबमा बनाउने एउटा उनीहरूले निर्णय गरेको हुन्छ गभर्मेन्टमा। सो अन्त के हुन्छ भन्दा the struggle for the central गभर्मेन्टलाई चाहिँ के फोर्स गरेको हुन्छ भन्दा चाहिँ स्ट्रगलले चाहिँ into the appointment of State Reorganization Commission, SRC appoint गर्नु फोर्स गर्छ स्टेटहरूले है। यो एक्टहरूले चाहिँ एउटा फोर्स गर्यो इन नाइन्टिन कहिले भन्दा 53मा for questioning, for the look into the questioning, क्वेसनिङले चाहिँ लुक गर्नु लागि अन्त redrawing of the boundaries of the स्टेटलाई चाहिँ फेरि रिड्र गर्नु लागि चाहिँ उनीहरूले त्यो फर्म गर्नु भनेर फोर्स गरेको हुन्छ। स्टेट रिअर्गनाइजेसन कमिसन फोर्स गरेको हुन्छ। अन्त one of the most important चाहिँ के हुन्छ भन्दा चाहिँ अब पहिलाको इयरमा है, अर्ली इयर्समा चाहिँ एउटा इम्पोर्टेन्ट डिमान्ड चाहिँ के भन्छ, सेपरेट स्टेट वोन्ट होइन endanger the unity of the country भनेको है। इन्डेन्जर गरेको हुन्छ कन्ट्रीलाई चाहिँ एउटा फेरि सेपरेट गर्ने, फेरि रिडिस्ट्रक्ट गर्ने, डिस्ट्रक्सनको प्रोसेसपट्टि लान्छ भनेर र भनेको हुन्छ। तर बट it was होइन linguistic state may further the separations of होइन एन्ड क्रिएट सेपरेसन्सलाई चाहिँ फोस्टर गर्छ, अझै बढाउँछ separations linguistic state and create a pressure on the newly founded nation चाहिँ एउटा प्रेसर दिन्छ है, जुन चाहिँले गर्दा चाहिँ एउटा state on the basis of ल्याङ्ग्वेजमा form हुन्छ। It was hoped गरेको हुन्छ the accept the regional and होइन ल्याङ्ग्वेस्टिक क्लेम्सहरूलाई चाहिँ एउटा होप गरेको हुन्छ of all the region that threat the divisions of separatism would be reduce। लास्टमा चाहिँ गएर चाहिँ रिड्युस भएको हुन्छ एउटा थ्रेटहरू है, जुन चाहिँ भोग्नु परिरहेको थियो त्योहरू लास्टमा यसरी नै चाहिँ रिअर्गनाइजेसन्सले पनि स्टेटलाई एउटा हेल्प गरेको हुन्छ to form a peaceful India। Peacefully India चाहिँ एउटा इन्डिपेन्डेन्स कन्ट्री हुन्छ। So hope guys you will like this video and if any confusions then let me know in your comment sections. If any questions, if any doubts, so let me clear in your comment sections. Okay, thank you guys for looking this video. Economy लस्टहरूमा परेको हुन्छ। सो लिडरहरूले चाहिँ अगाडि नै प्रमिस गरेको हुन्छ, after we got independent we made a demarcations of boundary है, रिडिमार्केसन्स of the boundary draw गर्छ भनेर on the basis of language है। पिपलको डिमान्ड पनि हुन्थ्यो अन the basis of ल्याङ्ग्वेजमा चाहिँ अब स्टेटहरूको बाउन्ड्री चाहिँ ड्र गर्ने। सो अब त्यस क्रममा चाहिँ है अब मद्रास है, तेलुगु स्पिकिङ स्टेट अथवा पिपलले चाहिँ डिमान्ड गरेको हुन्छ उनीहरूलाई एउटा है सेपरेट स्टेट भनेर चाहिँ, जुन चाहिँले चाहिँ उयो एउटा उयो पनि स्टार्ट गरेको हुन्छ, मुभमेन्ट पनि स्टार्ट गरेको हुन्छ, जुन चाहिँलाई भन्छ विशाल आन्ध्र मुभमेन्ट भन्छ है। अन्त यो स्टार्ट गर्ने लिडरको नाम चाहिँ हुन्छ, यो चाहिँ कङ्ग्रेस पर्सन्स हुन्छ, जसको नाम हो पोट्टी श्रीरामुलु भनिन्छ है। अन्त यो चाहिँ कङ्ग्रेसको लिडर पनि हुन्छ एउटा, यसमा कङ्ग्रेस पनि सामेल भएको हुन्छ है। एट the एन्डमा चाहिँ उसको चाहिँ 56 day of the fast है, हङ्गर स्ट्राइकमा चाहिँ उसको डेथ हुन्छ। अन्त जुन चाहिँले चाहिँ गर्दा चाहिँ अब अनरेस्टहरू स्टार्ट हुन्छ है त्यहाँ मद्रासमा चाहिँ। अन्त पिपलहरू खुसी हुँदैन है, पिपलहरू दुःख हुन्छ। सो मुभमेन्टहरू स्ट्राइकहरू स्टार्ट हुन्छ। अन्त चाहिँ त्यसले गर्दा चाहिँ अब सेन्ट्रलमा चाहिँ लिडरहरूले चाहिँ अब है, यो चाहिँ अब पोलिटिकल रेस्टहरू चाहिँ यतिकै भयो भने चाहिँ अब कन्ट्रीलाई डर हुन्छ, यो ब्रेक हुने है, सेपरेटिजम हुन्छ, फेरि उयो हुन्छ, सानो सानो स्टेट उयोहरू यो चाहिँ फाल्टो फाल्टै इन्डिपेन्डेन्ट कन्ट्रीहरूमा बाँड्नु सकिन्छ भनेर बाँडिन्छ, यस्तो चाहिँ राम्रो होइन भनेर चाहिँ डिसाइड गर्छ एउटा सेपरेट आन्ध्र प्रदेश स्टेट बनाइदिनु चाहिँ, जुन चाहिँ 1952मा चाहिँ फर्मड हुन्छ सेपरेट आन्ध्र प्रदेश स्टेट। अन्त आफ्टर that है, यो चाहिँ एउटा इक्जाम्पल हो। अन्त फाइनली the prime मिनिस्टरले चाहिँ एनाउन्स गरेको हुन्छ separate Andhra state in December 1952मा चाहिँ। अन्त the formations of the Andhra प्रदेशले चाहिँ एउटा स्प्रेड गर्छ अरूलाई पनि, गुजरातहरू भयो, अरू स्टेटहरूलाई पनि, जस्ट अब एउटा इक्जाम्पल जस्तो है, इक्जाम्पल जस्तो सेटअप हुन्छ यो आन्ध्र प्रदेश। अन्त अब एसआरसी है, स्टेट रिअर्गनाइजेसन कमिसन चाहिँ फर्म गर्छ 1953मा चाहिँ, अन the basis of ल्याङ्ग्वेजमा चाहिँ स्टेट बाउन्ड्रीहरू रिड्र गर्नु लागि चाहिँ फर्म गर्छ। अन्त उनीहरूले एउटा जस्ट एउटा स्याम्पल लान्छ, अन्त त्यो चाहिँ स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा देखाउँछ। अन्त त्यहाँबाट एउटा एक्ट पास हुन्छ। अब एक्ट पास हुन्छ है, स्टेट रिअर्गनाइजेसन्स एक्ट पास हुन्छ 1956मा 14 नोभेम्बरमा चाहिँ। आफ्टर that चाहिँ 14वटा स्टेट र सिक्स युनियन टेरिटरी फर्मड हुन्छ। अब त्यसको बादमा अहिले आउँदा त धेरै भएको छ है। र अब आफ्टर that मुभमेन्टहरू थुप्रै नै भएर चाहिँ अब आज अब त्यसरी नै चाहिँ लास्टमा चाहिँ सोचेको भन्दा राम्रै हुन्छ है। अब आज हामी पिस हार्मोनीमा बस्नु पाइरहेको छौँ, जे भए पनि हाम्रो ल्याङ्ग्वेज स्पोकन स्टेटहरू सबै ठिकै छ। हाम्रो त्यस्तो कम्युनल अब त्यस्तो पनि भएको छैन है, कम्युनल टाइप पनि भएको छैन। पिपलहरू अब डेमोक्रेटिक वेमा सेटअप भएको छ। सो फाइनली जे भयो, जो होगा वो भलाई के लिए होगा भन्छ नि क्या, त्यस्तै भएको छ अहिले हाम्रो, राम्रो छ। र साथीहरूले है, यो भिडियोलाई लाइक गरिदिनुहोस्। तपाईँहरूको केही प्रब्लम छ भने चाहिँ यसो कमेन्ट बक्समा सेयर गरिदिनुहोस्, ताकि मलाई थाहा होस्। अन्त नेक्स्ट भिडियोहरू बनाउँदा तपाईँहरूलाई अलिकति है अझै सिम्पल अथवा लोजिकल वेमा छिटो बुझ्ने है, राम्रो हुनेछ। र hope you people will like this video. Thank you. So reorganizations of the स्टेटलाई चाहिँ हेर्नु पऱ्यो भने चाहिँ हाम्रो इन्डिया चाहिँ अब on the basis of language, religion, diverse culture है, सोसाइटी, थुप्रो पिपल, ल्याङ्ग्वेज स्पोक गर्ने पिपलहरू छ। अब त्यहाँ चाहिँ अलिकति प्रब्लम हुन्छ। सो त्यसैले चाहिँ अब है, रिअर्गनाइजेसन स्टेट गर्नु लागि चाहिँ अब पोट्टी श्रीरामुलु एउटा इक्जाम्पल है, यो पर्सनको इक्जाम्पलबाट सुरु गर्छ। पोट्टी श्रीरामुलु चाहिँ एउटा कङ्ग्रेसको लिडर हुन्छ, जहाँ चाहिँ अब मद्रासमा चाहिँ तेलुगु स्पिकिङ पिपलले चाहिँ डिमान्ड गरेको हुन्छ सेपरेट आन्ध्र प्रदेश। आन्ध्र प्रदेश चाहिँ एउटा उनीहरूलाई स्टेट डिमान्ड गरेको हुन्छ, जुन चाहिँ पोट्टी श्रीरामुलुको हङ्गर स्ट्राइक चाहिँ 56 डेसम्मको अन्टिल his डेथले गर्दा चाहिँ उनीहरूले चाहिँ एउटा लेसन्स पाएको हुन्छ है। आन्ध्र प्रदेश फाल्टै स्टेट बनिएको हुन्छ। कहिले भन्दा चाहिँ डिसेम्बर 1952मा फर्म भएको हुन्छ, जब यो आन्ध्र प्रदेश फर्म भएको हुन्छ। त्यसरी नै है, अरू language on the basis of पिपलको demand पनि है, इन्डिया, होल इन्डियाको डिमान्डै ल्याङ्ग्वेजको बेसिसमा हुनुपर्छ भन्ने डिमान्ड हुन्छ उनीहरूको है। अब बाउन्ड्रिजहरू कोरिनुपर्छ न्यू। अब पहिला चाहिँ ब्रिटिसको पालोमा चाहिँ के भएको हुन्छ, एडमिनिस्ट्रेटिभ कन्भेन्सको हिसाबले चाहिँ अथवा कन्साइटेड हिसाबले चाहिँ टेरिटोरियल बाउन्ड्रीहरू ड्र गरेको हुन्छ। यो चाहिँ जुन चाहिँ अब नेसनल मुभमेन्टले चाहिँ रिजेक्ट गरेको हुन्छ, डिभिजन्स अफ आर्टिफिसियल्सहरू भनेको हुन्छ है यसलाई चाहिँ, यो डिभिजनलाई चाहिँ। अन्त प्रमिस गरेको हुन्छ। अब आफ्टर the उयो डेमोक्रेटिक सेटअप भएपछि इन्डिया हामी इकोनोमीहरू अलिअलि है, पार्टिसनले गर्दा जुन चाहिँ डिस्टर्ब भएको हुन्छ, त्यो सेटल भएपछि हामीले चाहिँ यसलाई चाहिँ रिड्र।